डिएक्सन मेम्बरहरूमा ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु र डिएक्सन कम्पनीको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ मेरो डिएक्सन लाइफ केयरमा। आज म चाहिँ तपाईँलाई डिएक्सन सम्बन्धी केही महत्त्वपूर्ण कुराहरू लिएर उपस्थित भएको छु। तपाईँलाई चाहिँ कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला र भिडियो सुरुदेखि अन्त्यसम्म चाहिँ हेर्नुहोला, स्किप नगरेर। साथीहरू, हामीले चाहिँ डिएक्सन किन गर्ने त होइन, हाम्रो जीवनलाई कसरी हामीले गुणस्तर बनाउने, आज हामी यही विषयमा चाहिँ कुराकानी गर्न गइरहेका छौँ। र गुणस्तर जीवन भनेको के हो होइन, अनि सामान्य जीवन भनेको चाहिँ के हो, हामीले यो चाहिँ एकदमै जान्न जरुरी छ। तपाईँको जीवन के गुणस्तर छ होइन, के तपाईँको भविष्यमा केही डेभलप गर्नुभएको छ कि बस आज ड्युटी गयो होइन, घर आयो सुत्यो अनि फेरि भोलि ड्युटी गयो, त्यति चलिरहेछ होइन, सबको त्यस्तै छ हो। तर गुणस्तर जीवन भनेको के हो अनि हाम्रो साधारण जीवन भनेको के हो? तपाईँ के साधारण जीवनमा जिउन राम्रो लाग्छ या गुणस्तर जीवन? तपाईँले अब यो भिडियो पुरा हेरेपछि चाहिँ तपाईँले आफै जज गर्नुहोस्, तपाईँलाई कुन भविष्य चाहिँ राम्रो लाग्यो, तपाईँले त्यही भविष्य चाहिँ चुज गर्नुपर्छ होइन। अब तपाईँको भविष्य चाहिँ के हो होइन, तपाईँको फ्युचर के चलिरहेको छ होइन, फ्युचरमा के हुने हो त्यो तपाईँलाई थाहै नै छैन। अनि तपाईँले अहिले के काम गरिरहनु भएको छ, कति कमाइरहनु भएको छ, तपाईँको स्वास्थ्य अवस्था के छ, हो त्यस्तो बारेमा चाहिँ तपाईँलाई थाहा हुँदैन। तपाईँ चाहिँ काम गर्नु भएको छ, खानु भएको छ होइन, दिन कटेकै छ भन्ने छ होइन। तर दिन कटाउनुको पनि एउटा त्यसको छुट्टै तरिका हुन्छ होइन, कसरी कटाइरहनु भएको छ, या हाँसो खुसीमै कटाउनु भएको छ या आँसु र दुःखमा कटाउनु भएको छ, हो फरक यति नै हो, सरल जीवनमा र गुणस्तर जीवन होइन। आज यसैको बारेमा हामी चाहिँ छलफल गर्नेछौँ। अब तपाईँले भविष्यलाई आफ्नो आउने फ्युचरमा चाहिँ के गुणस्तर बनाउन सक्नुहुन्छ, के डेभलप गर्न सक्नुहुन्छ होइन, या त त्योभन्दा झन् तल खसाउँदै हुनुहुन्छ त आफ्नो लाइफलाई, त्यो चाहिँ कमेन्ट गर्नु होला है त है। अब पहिला चाहिँ म हाम्रो सरल जीवन भनेको के हो, सरल जीवन भनेको हामीले दैनिक रूपमा सामान्य खानपिनदेखि लगाएर सामान्य कामहरू गरिरहेका छौँ, जो हामी दैनिक गर्दै आएका छौँ र गरिरहेका छौँ, यसलाई चाहिँ हामीले सरल जीवन भनिन्छ। जो तपाईँले कसैको पनि केहीको पनि उपयोग नगरेर जिइरहनु भएको छ भने त्यस्तो जीवनलाई चाहिँ सरल जीवन भनिन्छ। जो तपाईँले घाँस दाउरा होइन, कसैको मेलापात गरेर खाइरहनु भएको छ, त्यसलाई चाहिँ सरल जीवन भनिन्छ, जो सामान्य हुन्छ। जो तपाईँले सोचेको कुराहरू पुर्याउन सक्नु भएको छैन होइन, आँटेको कुराहरू पुर्याउन सक्नु भएको छैन, यस्तो जीवनलाई चाहिँ हामीले के भनिन्छ त सरल जीवन, सामान्य जीवनयापन जो हामीले गर्छौँ। अब गुणस्तर जीवन भनेको के हो त, यो चाहिँ बुझ्नु। भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट हुनेछ साथीहरू, स्किप नगरेर हेर्नुहोला र यसको एकदमै महत्त्वपूर्ण पार्ट चाहिँ भिडियोको अन्त्यमा हुनेछ, तपाईँहरूले चाहिँ भिडियो अन्त्यसम्म हेर्नुहोला। अब गुणस्तर जीवन भनेको के हो, यदि तपाईँलाई थाहा छ भने कमेन्ट गर्नुहोला, यदि थाहा छैन भने पुरा भिडियो हेरेर कमेन्ट गर्नुहोला। गुणस्तर जीवन भनेको हामीले चाहिँ सबै कुराहरू सम्पन्न भएको जीवनलाई नै एउटा सर्टकटमा चाहिँ हामीले गुणस्तर जीवन भनेर बुझ्ने गर्छौँ। जस्तै तपाईँका हरेक इच्छा चाहना होइन, हरेक सपनाहरू तपाईँले सजिलैसँग कम्प्लिट गर्न सक्नुहुन्छ। जस्तै मानौ तपाईँलाई एउटा सामान्य फोन चाहियो होइन, तपाईँसँग पर्याप्त पैसा छ, तपाईँले चाहेको फोन किनिहाल्नुभयो।
अब जस्तै मानौ तपाईँलाई कुनै ठाउँमा घुम्न मन लागेको छ हैन, तर त्यही दिनमा जानु छ, म भोलि चाहिँ यस्तो ठाउँमा घुम्न जानु छ भनेर सोच्नु भएको छ, तर त्यही ठाउँमा जानलाई तपाईँसँग समय मिलिसक्यो, तपाईँ गएर घुमेर आइसक्नुभयो हैन। हो, यस्तै सबै कुराहरू तपाईँले आफ्नो व्यक्तिगत जीवनमा सबै कुराहरू आफैले आफैलाई पुर्याउन सक्नुभयो भने त्यस्तो जीवनलाई नै तपाईँको गुणस्तर जीवन भनेर भनिन्छ। अब यो गुणस्तर जीवन हामीले कसरी बनाउने त, कहाँ गएर बनाउने? के यसको गुणस्तर जीवन बनाउनलाई हामीले कुनै प्याकेजहरू हैन केही खरिद्नुपर्छ? पर्दैन हैन। यो हामीले चाहिँ कुनै एजेन्टहरूबाट, कुनै अफिसहरूबाट किनेर चाहिँ हाम्रो यो चाहिँ मिल्दैन। यो चाहिँ आफूले कसरी बनाउने, के गर्ने भन्ने कुरा तपाईँहरूमा र आफूभित्र चाहिँ इगो हुनपर्छ कि म लाइफमा केही न केही गर्छु हैन भनेर चाहिँ तपाईँले सोच्नु पर्यो, अनि मात्रै तपाईँले त्यो कुराहरू सफल गर्न सक्नुहुन्छ र सजिलैसँग तपाईँले त्यसलाई हासिल गर्नुहुन्छ। अब तपाईँले मानौ, अब डिएक्सन एउटा ग्लोबल सिस्टम हो जो एमएलएम कम्पनीको नम्बर 1, अहिले 190 देशमा चाहिँ यो एकदमै विश्वव्यापी रूपमा फैलिएको छ। अब धेरैभन्दा यहाँ 3 करोड हैन, लगभग 3 करोड चाहिँ मेम्बरहरू हुनुहुन्छ डिएक्सनको। उहाँहरू चाहिँ केही फ्युचरलाई सोचेर हैन अलिकता गुणस्तर जीवन हामीले कसरी जिउने हैन, गुणस्तर जीवन जिउँदाखेरि के के हामीले सङ्घर्ष गर्नु पर्यो हैन, के के कुराहरूमा चाहिँ त्यसलाई कसरी चाहिँ कम्प्रोमाइज गरेर हामी यो लेभलमा पुगौँ भनेर चाहिँ सोचेर उहाँहरू त्यसमा लाग्नुभयो। अब लागेपछि यो जति पनि डिएक्सन मेम्बरहरू 3 करोड हुनुहुन्छ नि, यो सबै सक्सेसफुल मेम्बरहरू हैन, कोही पनि यसमा असफल छैन। जुन असफल छ उहाँहरूको नाम नै छैन हैन, उहाँ काउन्टिङमा हुनुहुन्न। तर उहाँ असफल कसरी हुनुभयो त, अनि 3 करोड मेम्बर कसरी सफल भयो हैन? यसमा भर पर्ने कुरा हो कि तपाईँले कति योगदान दिनुभयो त डिएक्सनलाई हैन। डिएक्सन मात्र नभएर तपाईँले कुनै पनि कम्पनीमा अथवा कुनै पनि तपाईँको कार्यालयमा अथवा कार्य गर्ने ठाउँमा हैन, काम गर्ने ठाउँमा चाहिँ तपाईँले कति समय दिनुभयो, कति जिम्मेदारी त्यसमा निभाउनु भयो, त्यसमा भर पर्ने कुरा हुन्छ। तपाईँले कति चाहिँ त्यसलाई मर्यादितसँग पालना गर्नुभयो हैन। डिएक्सनमा पनि सेमै हो, तर यसमा चाहिँ तपाईँले कतिसम्म यसलाई विश्वास गर्नुहुन्छ हैन, कतिसम्म चाहिँ यसलाई तपाईँले विश्वास गर्नु हुँदैन भन्ने कुरा। अब तपाईँले भित्र मनैदेखि म चाहिँ यो क्षेत्रमा आएपछि केही न केही कुराहरू चाहिँ हासिल गरेरै छोड्छु भनेर तपाईँले एउटा इगो गर्नुभयो भने अवश्य पनि त्यो इगो तपाईँको एक दिन गएर पुरा हुने हुन्छ। जब तपाईँ एक तलादेखि 7 तलाको घरमा हैन, माथि 7 तला माथि चढ्न थाल्नुहुन्छ त तपाईँ सुरुमा कहाँ हुनुहुन्छ? तपाईँ जमिनमै हुनुहुन्छ नि हैन। त सोच्न बित्तिकै डाइरेक्टै 7 तला माथि गइन्छ त? गइँदैन नि हैन। त्यहाँ जानलाई पनि तपाईँले धेरै प्रोसेसहरू गर्नुपर्ने हुन्छ। या त तपाईँले लिफ्टको प्रयोग गर्नुपर्छ हैन। अब लिफ्टको प्रयोग गर्नलाई हामीले के के गर्नुपर्छ हैन, लिफ्टमा के के कुराहरूको सुविधाहरू छन् त्यसमा तपाईँले सबै फलो गर्नुभयो भने मात्रै लिफ्टले तपाईँलाई 7 तला माथि पुर्याउँछ क्या। अनि तपाईँलाई देख्न बित्तिकै लिफ्ट आफै माथि त जाँदैन हैन। तपाईँ या त आफै माथि जानलाई त्यसमा सेन्सर लगाएको हुनु पर्यो हैन। तपाईँको दृश्य देख्ने बित्तिकै त्यो ओपन हुन्छ, तपाईँ भित्र जान पर्यो हैन, अनि मात्रै लिफ्ट चलेर माथि जाने हो। अब सेन्सर छैन भनेपछि तपाईँले के गर्नुपर्छ हैन, तपाईँको अब कति नम्बर तलामा तपाईँ जानुहुन्छ त्यो अनुसारले तपाईँले नम्बर क्लिक गर्नु पर्यो, अनि मात्रै लिफ्टले तपाईँलाई माथि लगेर जाने हो।
हो, यस्तै छ डिएक्सनको पनि सेमी सिस्टम हो। अब तपाईँले कुन लेभलको कुन पोस्टसम्म चाहिँ तपाईँले काम गर्न सक्नुहुन्छ होइन, अब त्यही अनुसारले तपाईँले मेम्बरहरू बनाउनु पर्यो होइन, त्यही अनुसारले तपाईँले प्रोडक्टहरू पर्चेस गर्नु पर्यो, त्यही अनुसारले तपाईँले पिबीहरू मेन्टेन राख्नु पर्यो। अब त्यही अनुसारलाई चाहिँ तपाईँलाई बोनस दिन्छ होइन, अब लिडरसिप त्यसैले दिने हो। अब तपाईँले चाहिँ कस्तो खालको योगदान दिनुभएको छ त्यसमा, कस्तो खालको विश्वास गर्नुभएको छ होइन, कसरी चाहिँ काम गरिरहनु भएको छ, कति टाइम दिनुभएको छ, त्यो अनुसारले चाहिँ फरक पर्ने। अब तपाईँले चाहिँ डिएक्सन जोइन गर्नुभयो होइन, अब डिएक्सन जोइन गर्न बित्तिकै तपाईँलाई चाहिँ अब रातारात होइन लाखौँ रुपियाँ तपाईँको ब्याङ्कमा ट्रान्सफर हुने त्यस्तो चाहिँ हुँदैन होइन। अब कतिपय साथीहरूलाई मैले यस्तो पनि भेटेको छु, ल मैले डिएक्सन त 5 साल पहिला गरेको थिएँ होइन, स्टार एजेन्टसम्म गरेको, मैले चाहिँ राम्रो लागेन छोडेँ होइन, अनि मैले चाहिँ प्रगति गर्न सकिनँ त्यसमा। तर किन गर्न सक्नु भएन त होइन, कमजोरी कहाँनिर थियो, तपाईँले त्यो कमजोरीलाई चाहिँ बुझ्न सक्नु भएन कि। जब तपाईँले कुनै पनि चिजको कमजोरी भेटाउन सक्नु हुँदैन तब तपाईँ त्यो क्षेत्रमा कहिले पनि सफल हुन सक्नुहुन्न होइन। सबैभन्दा पहिला त सफल हुनलाई निरन्तरता र धैर्यता हुनु पर्यो होइन, तपाईँ नियमित त्यसमा इन्ट्रेस्ट हुनु पर्यो, अनि त्यसपछि केही कुराहरू पाउनलाई केही गुमाउनु पर्छ कि होइन। अब तपाईँले त्यसमा समय होइन, आफ्नो धेरै धेरै कुराहरू चाहिँ त्यसमा ल्याएर अट्याच गर्नेलाई म यो कारणले चाहिँ यसमा आउन सकेन होइन, मेरो आज यस्तो काम छ है म भ्याउँदैन भन्ने होइन, त्यो बानाहरू धेरै बनाउन थाल्नुभयो भने कहिल्यै पनि तपाईँले यस्तो कुराहरूमा चाहिँ अगाडि बढ्न सक्नु हुँदैन। जस्तै सेमिनारहरू चल्छ होइन, मिटिङहरू चल्छ, अनलाइन मिटिङहरू आजभोलिको डिजिटल युगमा धेरै जसो अनलाइनहरू क्लासहरू हुन्छ होइन। यस्तो क्लासहरूमा चाहिँ तपाईँ एटेन्ड भएर धेरै कुराहरू सिक्न पाइन्छ। अब तपाईँ डेली एउटा क्लासमा एटेन्ड हुनुभयो भने डेली एउटा कुरा सिक्नुभयो भने पनि 10 दिनमा 10वटा कुरा सिक्नुहुन्छ होइन। त्यसैले अब हामीले चाहिँ के गर्नु पर्यो भनेपछि अब हामी सधैँ अर्काको भारी बोकेर अर्काको नोकरी गरेर होइन, अब अर्काको देशमा गएर मात्रै के सम्भव छ त होइन। अहिले हामीले त अब अर्काको ठाउँमा आएर अलिकति काम गरेर खानलाई पनि गाह्रो छ कि। अहिले तपाईँ काम गरिरहेको कम्पनीबाट जब छोडेर इमर्जेन्सीमा केही महिनाको लागि घर जानुभयो भने तपाईँलाई त्यही कम्पनीले नै राख्दैन कि अब केही महिनापछि घरबाट आउनुभयो भने। अनि हाम्रो भविष्यमा हाम्रो छोरा नाति पनातिहरूले चाहिँ के सधैँ यस्तै हाम्रो जस्तै काम गरेर खालान् त होइन। हो, हामीले चाहिँ आउने फ्युचरमा चाहिँ कस्तो गर्ने होइन, कसरी चाहिँ आफ्नो सन्तानहरूलाई सुख दिने होइन, उनीहरूलाई चाहिँ कसरी अलिकति डेभलपमा लैजाने भन्ने कुराहरू चाहिँ प्लानिङमा सोच्नुपर्ने हुन्छ। त्यसैले हाम्रो सबै कुराहरू एउटै प्लेटफर्ममा पाउँछ, त्यो मात्रै हो डिएक्सन होइन। अब छन त डाइरेक्ट सेलिङ अब नेटवर्क मार्केटिङ त बहुत धेरै छ क्या होइन, र तिनी कस्तो हो भनेपछि अलिकति होइन अब त्यो नराम्रो भनौँ भने पनि अब खासै नराम्रो होइन होइन। अब नेटवर्क मार्केटिङ त एउटै हो, तर सिस्टममा चाहिँ फरक पर्न सक्छ कि होइन। जति तपाईँलाई डिएक्सनले इन्कम दिन्छ त्यति अरू कम्पनीमा दिन्न क्या होइन। अब मानौ एउटा तपाईँले इन्डियन डाइरेक्ट सेलिङ कम्पनीमा तपाईँले 5 साल काम गर्नु भने तपाईँलाई 5 सालको मात्रै पैसा मिल्ने हो होइन। अब डिएक्सनमा चाहिँ अनलिमिटेड छ क्या, जबसम्म यो विश्व रहन्छ तबसम्म पैसा आइराख्ने हो। तर तपाईँले त्यही अनुसारले काम गर्नुभयो भने यस्तो नै कि तपाईँले डिएक्सनको आइडी बनाइदिनु भयो होइन। अब डिएक्सन भनेको के हो तपाईँलाई थाहा छैन, कहाँदेखि आयो, कसले बनायो, कसरी आयो, किन आयो, के को लागि आयो थाहा नै छैन। तर मेम्बर तपाईँ हुनुहुन्छ डिएक्सन, तर तपाईँलाई त्यो कुराहरू थाहा छैन, तपाईँसँग टिम छैन भनेपछि त्यसरी चाहिँ तपाईँलाई कहिल्यै पनि पैसा आउँदैन। अब डिएक्सनमा चाहिँ हामीले कसरी इन्कम गर्ने भन्ने कुरा हुन्छ। अब पहिलो कुरा चाहिँ हामीलाई पर्चेज गरे बापत आफ्नो पर्सनल पर्चेसबाट चाहिँ तपाईँलाई एउटा पर्सनल भ्यालु भन्ने हुन्छ, पोइन्ट मिल्छ, जो हामीले प्रत्येक प्रोडक्टको प्रत्येक पिभीहरू पाइन्छ, त्यही अनुसारको तपाईँको प्राइस अनुसार त्यसमा पिभी राखिएको हुन्छ। त्यो पिभी काउन्ट हुँदै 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 जाँदा टोटल तपाईँले एक महिनामा कति पोइन्ट भ्यालु चाहिँ खरिद गर्नुहुन्छ त्यो अनुसारले चाहिँ तपाईँको कति पर्सेन्टमा तपाईँ हुनुहुन्छ त्यो अनुसारले पर्सेन्टेज त्यसलाई डिभाइड गरेर तपाईँको महिनाको प्रत्येक महिनाको 10 तारिकको चाहिँ तपाईँको एकाउन्टमा क्रेडिट हुन्छ। अर्को फाइदा भनेको चाहिँ के छ भनेपछि अब तपाईँसँग भएको टिम कति छ त, हैन? अब टिममा कतिजना एक्टिभ हुनुहुन्छ, कतिजना डिएक्टिभ हुनुहुन्छ, त्यसमा भर पर्छ। अब तपाईँको टोटल ग्रुप पिभी चाहिँ कति छ, हैन? अब त्यो अनुसारले फेरि तपाईँको त्यो पर्सेन्टेजलाई चाहिँ डिभाइड हुन्छ, अनि तपाईँको त्यो सबै टोटल मिलाएर तपाईँको महिनाको अर्निङ कति छ त्यो सबै तपाईँको एकाउन्टमै क्रेडिट, हैन? एउटा छ। अब जस्तै मानौ तपाईँले बाहिरदेखि एउटा साबुन अथवा सरफ किन्नुभयो भने पनि 1 किलाको सरफलाई इक्जाम्पलको लागि म भनिरहेको छु, र 1 किलाको सरफ तपाईँले कपडा धुनुको लागि किन्नुभयो भने 170, हैन, 180, 90 त्योभन्दा तपाईँले अधिक पनि तिर्न सक्नुहुनेछ, हैन? त्यसको कम्पनी, हैन, क्वालिटी अनुसार तिर्न सक्नुहुन्छ। अब त्यसमा तपाईँले 170-80 रुपियाँ तिरेर तपाईँलाई फाइदा छ छैन नि, हैन? अब त्यही सरफलाई तपाईँले डिएक्सनको सिस्टममा चाहिँ किन्नुभयो भने तपाईँलाई त्यहाँ धेरै कुराहरू फाइदा हुनसक्छ। मानौ तपाईँले बाहिर दोकानमा 180मा किन्नुभयो भने त्यो डिएक्सनमा तपाईँलाई 300 पर्न सक्छ, तर 300मा तपाईँलाई 3-4वटा चाहिँ त्यसमा फाइदाहरू हुन्छ क्या। एउटा फाइदा त तपाईँले त्यो प्रोडक्ट किने अनुसार तपाईँलाई पोइन्ट मिल्छ, त्यो पोइन्ट अनुसार तपाईँलाई पैसा, त्यो तपाईँले जति किन्नु भएको थियो त्यो पैसा आइहाल्यो, होइन। अब त्यसमा अर्को चाहिँ के सिस्टम छ भने चाहिँ अब तपाईँले त्यो प्रोडक्ट युज गर्नुभयो भने तपाईँलाई त्यत्तिकै राम्रो फाइदा, होइन। अब एउटा केमिकलहरू हुँदैन, नेचुरल प्रोडक्टहरू डिएक्सनको जति पनि ग्यानोडर्मा मिश्रित। अर्को फाइदा भनेको के छ भनेपछि अब त्यसमा तपाईँले बाहिर बेच्नुभयो भने मानौ 300मा किन्नुभयो डिएक्सनबाट भने तपाईँले बाहिर बेच्दाखेरि त्यसलाई 450मा बेच्न सक्नुहुन्छ क्या। किनकि डिएक्सनको जति पनि प्रोडक्टहरू छ त्यो 25% चाहिँ रिटेल प्रफिट पर्सेन्ट भनेर चाहिँ दिइरहेको छ डिएक्सनले। अलरेडी उसले चाहिँ कम्पनीबाट नै तपाईँलाई 25% प्रफिट दिएको छ, हैन। अब त्यसलाई चाहिँ हामीले हाम्रो सरल भाषामा बुझ्दाखेरि खुद्रा बिक्री मूल्य पनि भन्छौँ। अब हामीले चाहिँ गाउँघरमा सानोतिनो दोकानहरूमा, होइन, मार्केटतिर गयो भने त्यो खुद्रा बिक्री मूल्य नै किन्ने हो। अब हामीले नर्मल केही सामानहरू किन्यो भने चाहिँ अब 70 रुपियाँको सामानलाई हामीले 70मै किन्नुपर्ने हुन्छ, त्यसमा 1 रुपियाँ फाइदा पनि हुँदैन, होइन। अब हामीले डिएक्सनको प्रोडक्ट त हामीले 100 रुपियाँमा किन्यो भने हामीले 150मा बेच्न पाइन्छ, किनकि त्यो प्रोडक्टको बाहिरै एमआरपी लेखिदिएको हुन्छ। हामीले त्यो एमआरपीभन्दा धेरै पनि बेच्न भएन, थोरैमा पनि बेच्न भएन। तपाईँले एमआरपी जति छ त्यतिमा बेच्नुभयो भने तपाईँलाई 25देखि 75%सम्म चाहिँ बेनिफिट हुन्छ, होइन। अब तपाईँलाई एउटा स्वास्थ्य पनि भइहाल्यो, अब पैसा पनि भइहाल्यो, होइन। अब तपाईँलाई प्रत्येक महिना तपाईँले चाहे अनुसार पैसा आइरह्यो भने तपाईँले जब गर्नु पनि परेन, होइन। अब एउटा कुरा त तपाईँ घरमै बसेर मजाले आफ्नो फ्यामिलीसँगै आफ्नो जीवनलाई चाहिँ एकदम सुख शान्तिसँगै बिताउन भयो, होइन। अर्को कुरा चाहिँ के हुन्छ भनेपछि अब तपाईँ यो सम्बन्धी काम गर्नुभयो भने त तपाईँलाई अब, होइन, भोलि ठुलो ठुलो सेमिनारहरूमा, होइन, अब स्टार एजेन्टदेखि माथि जानुभयो भने चाहिँ तपाईँहरू के हुन्छ त, इन्टरनेसनल भ्रमणहरू हुन्छ होइन। अब त्यसमा तपाईँको पिभी अनुसार, तपाईँले त्यसमा काम गरे अनुसार, पोइन्ट अनुसार भोलि तपाईँलाई टिकटहरू बाहिर देशतिर घुम्न होइन, प्रत्येक देशहरूमा अथवा कुनै तपाईँहरूको टिम भएको ठाउँहरूमा चाहिँ घुम्नलाई अवसरहरू मिलिरहेको छ। अब तपाईँ घुम्दै फिर्दै होइन, अनि आफ्नो परिवारको साथमा हाँस्दै खेल्दै जीवन बिताइरहनु भएको छ भनेपछि के तपाईँ त्यस्तो जीवनलाई छोडेर सरल जीवनमा आउन सक्नुहुन्छ? दुःख होइन, अब आफ्नो चाहेको कुराहरू पुरा गर्न नसकिने त्यस्तो जीवन पनि कसैले जिउँछ त? जिउँदैन नि त होइन। सबैको चाहना हुन्छ मेरो हरेक कुराहरू चाहिँ पुरा होस् होइन, मेरो सबै कुराहरू सम्पन्न होस्, मैले सबै कुराहरू जित्न पाऊँ होइन, मसँग धेरै पैसा होस्, ठुलो ठुलो घर होस्, ठुलो कार होस् होइन भनेर सबैको मनमा चाहिँ त्यो कल्पना हुन्छ। तर जति हामीले भित्र मनमा कल्पनाहरू गर्छौँ त्यो कल्पनालाई हामीले पुरा गर्न सक्छौँ त? सक्दैनौँ नि त होइन। त्यो पुरा गर्नलाई हामीसँग के हुनु पर्यो त? आँट हुन पर्यो, या त हामीले त्यसलाई आफ्नो वास्तविक जीवनमा चाहिँ त्यसलाई कार्यान्वयनमा ल्याउन पर्यो, हामी चाहिँ कसरी त्यहाँ अगाडि बढ्ने भनेर होइन। हो, त्यसैले हामीले चाहिँ कस्तो अवस्थालाई हामीले जज गर्ने होइन, के के गर्ने नै हामीले गुणस्तर जीवन बनाउँदाखेरि चाहिँ के के कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ भन्ने कुराहरू आजको भिडियोमा हामीले भनिसकेका छौँ। साथीहरू, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो? यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ डिएक्सन लाइफ केयरसँग जोडिनु होला र आगामी दिनहरूमा पनि अरू भिडियो लिएर आउने कोसिस गर्नेछु। आजको भिडियोमा यति नै। तपाईँलाई कस्तो लाग्यो भिडियोमा चाहिँ एकदम मिठो कमेन्ट छोडेर जानुहोला है।